तयार हो? पक्का हो? तल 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 त म त जोगमानीसम्मै जाउँ भने के झोला किताब बोकेर कुदिने के हो? टाउको मात्रै यत्रो भयो होइन? टाउको हामीले काम गऱ्यौँ कि गरेनौँ हो? तर खै म त गरे जस्तो लागेन हो। गरेनौँ, गऱ्यौँ र अब ध्यान भाइ, धन्यवाद छ। हामीले यहाँसम्म चाहिँ यो अब सबैभन्दा लामो डिभाइडर यो हाम्रो बाटो बिचको, यसमा हामीले रोक्यौँ। अब केही बिउ बाँकी छ, त्यो बिरुवा हाम्रो सुक्रामजी कता हो, त्यो कहाँ कसरी राख्नुपर्ने भनेर च्याट के अरे रिजर्भ गरेर राख्नु होला माली बहिनीहरूलाई भनेर सुन्दैछ होला होइन? कहाँ हो खोइ हाम्रो सुक्रामजी? केही छैन, म एकछिन भनौँ होइन? र त्यो बिरुवा अब के कति बचेको छ त्यो राख्ने र यहाँदेखि उँधो पनि होइन चाहिने। ए सुक्रामजी कहाँ हो? यता आउनु, यता यता। के छ हामीसँग बिरुवा अब कतिवटा छ? हो अब भोलि होइन त, फेरि भोलिको लागि, ल भोलिको लागि होइन त, ल यहाँदेखि हामी उँधो रोप्छौँ भोलि पनि बिहान नै भेटौँ होइन? केही बिरुवा हामीसँग छ, केही अरू पनि ल्याउँला भन्ने हो। र त्यही त अब थुप्रै छ काम गर्नुपर्ने होइन? सबैलाई धन्यवाद दिन चाहन्छु। दुई हात हामीसँग छ, दुई हात भइन्जेलसम्म चलाइराख्नुपर्छ होइन? हुन त हाम्रो अब परिवार छ होइन, हाम्रो आफ्नो व्यवसाय होला, कोही के के दोकानहरू पनि छ होला, अब के के हामी छौँ, तर कहिले कहिले समय निकालेर आउनै पर्छ। हामी त यहाँनिर नियमित रूपमा आउने श्रमदाताहरू पनि हुनुहुन्छ। नियमित श्रमदानमा आउनुहुनेहरूलाई हार्दिक धन्यवाद दिँदै ताली बजाउनु पर्छ होला। कहिले काहीँ आउनेहरूको लागि पनि ताली बजाउनु पर्छ होला। आउँदै नआउनेहरूलाई पनि ताली बजाउनु पर्छ होला। अनि श्रमदान गर्नु हुँदैन भन्नेहरूको लागि पनि ताली जोरदार बजाइदिनु होइन? हामी किन चाहिँ यसरी काम गर्छौँ त भन्दाखेरि हाम्रो देश बनाउने चाहना छ। यो देश आफैले एक्लैले मैले बनाउन सक्दिनँ है। एउटा मेरो भनाइ छ, एउटा गीत सुन्नु भएको छ कि छैन? सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ। मलाई सम्मान गर्नु पर्दैन, कसैले नमस्ते नगर्नु। कर्मचारीले चाहिँ गर्नु, फेरि कर्मचारी र प्रहरीले चाहिँ, पब्लिकले नगर्दा हुन्छ। तर सम्मान होइन श्रमदान चाहिएको छ। मलाई कसैको बलिदान पनि चाहिएको छैन फेरि होइन? मेरो लागि कोही झगडा गरिदिनुपर्छ, मरिदिनुपर्छ भन्ने पनि छैन, सिर्फ श्रमदान चाहिएको छ। त्यो श्रमदान मेरो लागि होइन, फेरि मेरो लागि होइन, देशको लागि चाहिएको छ है। यो फुल भोलि ढकमक्क फुल्छ होइन? कोही कसैले चौपाया पनि चराउँछ कि क्या हो? चराउँदैन होला, तर चराउँदैन होला, नचराओस् है। नगर प्रहरी यहाँ फन फन घुमिराख्नुपर्छ। धनबहादुरजी कुरो बुझ्यो नि? टाट घुमिराख्ने दिनमा सर र स्कुटीमा सुई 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 1000 चोटि त भन्नु मिलेन, जे होस् 50-60 चोटि होइन घुमिराख्नुपर्छ। र यो ठाउँमा भोलि गएर ढकमक्क सयपत्री फुल फुलेपछि बल्ल मजा आउँछ। आज हामीले पसिना बगाएको होइन? हामी रोप्ने मान्छे हौँ, उखेलेर फाल्ने मान्छे होइन। हामी निर्माण गर्ने मान्छे हौँ, ध्वंस गर्ने भत्काउने मान्छे होइनौँ। सुन्नुभयो? हामी बनाउँछौँ, बिगार्दैनौँ है। दुई हातले हामीले नराम्रो काम पनि गर्न सकिन्छ होइन? यही दुई हात प्रयोग गरेर हाम्रो नगरपालिकाको बोर्ड गएको के को देखेको थिएँ, त्यो खालको श्रमदान हाम्रो श्रमदान यो खालको, साथीहरूको श्रमदान त्यो खालको, त्यस्तो खालको नगरौँ। यो दुई हातले होइन चाह्यो भने बिगार्न पनि सक्छ होइन, तर यो दुई हातलाई हामीले बनाउनका लागि, निर्माणका लागि, रचनाका लागि, सृष्टिका लागि प्रयोग गर्छौँ। त्यो हो श्रमदान होइन। तपाईँहरूलाई हार्दिक धन्यवाद। एउटा सिमानामा खटेको सैनिक भन्दा पनि उच्च सम्मान गर्छ म तपाईँहरूलाई। कमसेकम उसले त तलब पाउँछु भनेर काम गरेको हुन्छ होला होइन, भत्ता पाउँछु भनेर गरेको हुन्छ होला। र त्यसो भन्दा मैले कसैलाई अपमान गर्न चाहेको होइन कि, तर श्रमदाता त्यस्तै एउटा व्यक्ति हो जसले केही कुरा म पाउँदिनँ, केही कुरा मलाई खानु छैन, लानु छैन भनेर थाहा हुँदा हुँदै पनि दिनभरि काम गर्न आउँछ, पसिना बगाउन आउँछ, दैनिक आउँछ, हप्तै पछि आउँछ, महिनामा एकचोटि आउँछ या होइन एनिथिङ, तर श्रमदान गर्नलाई आउँछ। त्यस्तो व्यक्ति हो तपाईँहरू होइन। मेरो मनमा श्रमदान र श्रमदाता यो दुईटा शब्दहरू अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण र अत्यन्तै सम्मान गर्न पर्ने खालको शब्दहरू, सम्मान गर्न शब्दहरू तपाईँहरू त्यो व्यक्ति हुनुहुन्छ। आज यहाँसम्म हामीले रोक्यौँ, हामी दैनिक गरिरहेछौँ, दैनिक होइन, माथि ढुङ्गा बोकाइदेखि लिएर हरेक यति ऊ लाग्छ सम्झिँदा। तपाईँहरूले ठुलो गल्ती गर्नुभयो 79मा मलाई छानेर होइन। मलाई नसुनेको भए श्रमदान पनि हुनेवाला थिएन, केही हुँदैन थियो, न तपाईँलाई म चिन्थेँ न मलाई चिन्नुहुन्थ्यो तपाईँले होइन। दुःख दिएँ है मैले, हो हो र खालि श्रमदानमा बोलाएको छ, ढुङ्गा बोकाएको छ, झम्पल चलाउनु लागेको छ, कैती चलाउनु लागेको छ भनेर झिझो लागिरहेको होला होइन। पक्का बनाउने हो देश। हो, अब मेची काली हाम्रो अभियान चल्छ होइन। यो देशमा मैले फेसबुकमा दुई तीनचोटि लेखेको कुरा फेरि भन्नु पर्यो। जब हाम्रो विचार माथि पुग्छ नि, हप्तामा 3 दिन मात्रै अफिस हुन्छ, स्कुल 3 दिन मात्रै हुन्छ, हप्ताको 4 दिन हामी श्रमदान गरिरहन्छौँ। तल तपाईँको मान्छेदेखि माथिको मान्छेसम्म अनिवार्य रूपमा श्रमदान हुन्छ। उत्पादन गर्छौँ हामी, आविष्कार गर्छौँ है। हावामा किताब के झोला किताब बोकेर कुदिने के हो, टाउको मात्रै यत्रो भयो होइन। टाउको यत्रो भइसकेपछि फेरि माटो छुनु मन लाग्दैन? लाग्छ त? लाग्छ? लाग्दैन। उत्पादन कहाँबाट आउँछ? माटोबाट आउँछ। हामीले खाने अन्न, हामीले लगाउने लुगा, हामीले लेख्ने कागज है, हामीले चाहिँ प्रयोग गर्ने कलम, यी सबै कुराको कच्चा पदार्थ भनेको माटोबाट आउँछ। त्यो माटो छुने संस्कार, त्यो संस्कृतिलाई जबसम्म हामीले अङ्गीकार गर्दैनौँ तबसम्म यो देश बन्दैन होइन। शिलामा लेखेर राख्नु, पत्थरमा लेखेर राख्नु, 500 1000 वर्ष पछाडि पनि मैले यो बोलेको कुरा झुट भएछ भने होइन, मलाई जे भन्दा पनि हुन्छ। पसिना नबगाई देश बनेछ भने त कान काट्छु भने पनि दुईटा मात्रै छ, हजारवटा कान पलायो त्यो सबै एउटा काटे खतम बन्नेवाला छैन। र श्रमदान भन्ने त्यो अभियानले मात्रै हाम्रो देश बनाउन सक्छ। विदेशबाट ऋण लिएर बजेट बनाएर ठेकदारले बनाइदिन्छ भनेर आशा गरेर हुन्छ? यो फुल रोप्नु मैले ठेक्का दिएको भए कति लाखको फुल हो यो गर्थ्यो, कति महिना लाग्थ्यो? ओ माथिदेखि तल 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 त म त जोगमानीसम्मै जाउँ भने, तर बिचमा डिभाइडर छैन होइन, चिज त्यहाँ छ। यो देशलाई ढकमक्क फुलाउनु पर्छ, ल ल फुलाउनु पर्छ। तयार हो? पक्का हो? पक्का हो? सही कुरा। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आजको रमाइलो खालको श्रमदान भयो। अब हामी बिस्तारै यहाँनिर एउटाहरू गीतमा नाच्छौँ होला, एउटा तर यता चाहिँ गएर जाँदैनौँ होला, यहाँ रमाइलो गरेर च्याट्ट जान्छौँ है। अनि भरे फेरि 2 बजी को को आउने हो, सबैजनालाई अनिवार्य जबरजस्ती छैन,